शासनका सम्बन्धमा शासनको वर्तमान अर्थ के छ, त्यसको परम्परागत अर्थ के छ, सामान्यतया शासनलाई कसरी बुझ्ने, शासनको अर्थ के हो भन्ने विषयमा शासन सरकारले आफ्नो सत्ता, शक्ति, साधन, स्रोत, संरचनाको अधिकतम परिचालन गरी जनताको हित, आकाङ्क्षा र चाहनामा सेवा र सुविधा उपलब्ध गराउने जनताबाट प्राप्त भएको जिम्मेवारी नै यो शासन हो। शासन राज्य सञ्चालनको विधि, पद्धति, तौर तरिका, प्रणालीको समग्रतालाई शासन भनेर बुझ्ने गरिन्छ। परम्परागत रूपमा शासन निकै निरङ्कुश थियो र कुनै संविधान कानुन केही पनि थिएन भने शासन एउटा शासकको हुकुम, उर्दी, आदेशको रूपमा लिने गरिन्थ्यो। तर वर्तमान समयमा शासन चाहिँ कानुन सम्मत र नागरिकबाट प्राप्त भएको जनअभिमतको आधारमा बाट बनाएका कानुन, संविधान कानुनको आधारमा शासन सञ्चालन हुने गर्दछ। शासनको प्रादुर्भाव चाहिँ सरकारको निर्माण, सङ्गठित समाजको निर्माण र शासकको उदय पश्चात भएको पाइन्छ। तैपनि एउटा आधुनिक शासन, एउटा लिखित शासनको विकास चाहिँ म्याग्ना कार्टाको सन्धि पश्चात भएको पाइन्छ। म्याग्ना कार्टाको सन्धिले राजाले पनि कानुन मान्नुपर्छ र सबैलाई बराबर न्याय प्राप्ति हुनुपर्छ र कानुन बमोजिम कर लगाउनुपर्छ। ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनका सिद्धान्तको आधारमा बिल अफ राइटले ल्यायो, पिटिसन अफ राइटले ल्यायो, होइन, बन्दी प्रत्यक्षीकरण, होइन, मन्दोमसका कुराहरू छन्। त्यस्तो हुँदाहुँदै अब शक्ति सन्तुलन र शक्ति पृथकीकरण ल पावर सेपरेसनका कुरा छन् का कुराहरू मन्टेस्क्यूले प्रतिपादन गरे। त्यस्तै पहिलो संविधान, अमेरिकाको पहिलो संविधानले संविधानवादको विकास हुँदै आयो। त्यस पश्चात शासनको नयाँ स्वरूपहरू विकास भएको पाइन्छ। 1885मा चाहिँ एबी डाइसीले कानुनी राज्यका सिद्धान्तहरू प्रतिपादन गरेका पाइन्छ। जस्तै शक्ति सन्तुलनको सिद्धान्त पनि अमेरिकन जोन एडम्सले विकास गरेको पाइन्छ। सो पश्चात चाहिँ सार्वजनिक सेवालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, NPM, NP, NPM, NPS, NPP, एनपिजीका कुराहरू विकास हुँदै गए। त्यही पश्चातमा त्यस्तै शासनको संरचनाका आधारमा केही अध्यक्षात्मक शासनका कुराहरू आए, संसदीय शासनका कुराहरू आए, सङ्घीय शासनका कुराहरू आए। यी यावत शासनका स्वरूप र संरचनाहरू भएका पाइन्छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा चाहिँ गुड गभर्नेन्सका कुराहरू आए, विद्युतीय शासनका कुराहरू आए, जवाबदेही र उत्तरदायी शासनका कुराहरू आए, सहभागितामूलक शासनका कुराहरू आए, स्थानीय शासनका कुराहरू आए। यी यावत शासनहरूका विभिन्न आयामहरू शासनका विभिन्न शैलीहरूको विकास भएको पाइन्छ। त्यस्तै शासनको कार्यक्षेत्रमा चाहिँ न्याय सम्पादन गर्ने कुराहरू हुन सक्छन्, विकास गर्ने कुराहरू हुन सक्छन्। यस्तै शासनको कार्यक्षेत्र के छ त, शासनले के काम गर्छ भन्ने कुरा चाहिँ शासनले चाहिँ परम्परागत रूपमा कर सङ्कलन गर्ने, राजस्व उठाउने, भूमि मालपोतका कुराहरू काम गर्थ्यो भने एकातर्फ चाहिँ शान्ति सुरक्षाका कुरा गर्थ्यो, सीमाको रक्षाका कुराहरू गर्थ्यो, आक्रमण र प्रतिआक्रमणका कुराहरू गर्थ्यो, सीमा विस्तारका कुराहरू गर्दथ्यो। जस्तै सैन्य कुरा, राष्ट्रिय सुरक्षाका विषयका कुराहरू काम गर्दथ्यो भने वर्तमान समयमा चाहिँ शासनको परिभाषा नै परिवर्तन भएसँगत शासनले चाहिँ न्यायिक कार्य गर्दछ, त्यस्तै विकासात्मक कार्य गर्दछ, सार्वजनिक सेवा प्रवाहका कामहरू गर्दछ, आपतकालमा राहत उद्धार पुनर्स्थापनका कुराहरू गर्दछ, त्यस्तै कूटनीतिक सम्बन्ध निर्माणका कामहरू गर्दछ, त्यस्तै बाह्य र आन्तरिक अन्तर सम्बन्ध निर्माण गर्ने, व्यावसायिक गतिविधि सञ्चालन गर्ने कार्यहरू गर्दछ। त्यस्तै विकाससँगै सामाजिक न्याय, समानता र शोषणरहित समाजको निर्माण गर्ने, साधन स्रोतको तीव्र र अधिकतम परिचालन गर्ने, कानुन निर्माण र कानुनको शासनलाई बलियो बनाउने काम गर्दछ।